नमस्ते, म दिलिप रिनोहोङ। सदाको एपिसोडमा चाहिँ आज पनि उपस्थित भइसकेको छु। विभिन्न यस धरानेक्रेज.कमको युट्युब च्यानल मार्फत तपाईँहरूलाई यस धरान वरपर भएका विभिन्न मनोरञ्जनात्मक कार्यक्रमसँग सम्बन्धित एकजना गेस्टलाई बोलाएर तपाईँहरूलाई उहाँसँग कुरा गरेर विभिन्न मनोरञ्जन दिने क्रममा यस्तो एकजना पाहुनालाई हामीले बोलाएका छौँ। उहाँले चाहिँ 11 वर्ष लगाएर विश्वलाई साइकलबाट यात्रा गरेर फर्किनुभएका यस्ता व्यक्तित्व हुनुहुन्छ। तपाईँहरूले अनुमान पनि गरिसक्नुभयो होला, उहाँ हुनुहुन्छ पूस्कर शाह। दाइ, स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद।
आजभोलि के गर्दै हुनुहुन्छ?
आजभोलि म गाउँतिरै बस्छु, गाउँमा समाजसेवा गरिरहेको छु। अचेल भूकम्प पीडित भइरहेछ अनि रिबिल्डिङको कामहरू भइरहेछ दोलखामा।
अब धरानमा आइपुग्नु भएको छ, योभन्दा धेरैचोटि अगाडि पनि धेरैचोटि थुप्रैचोटि आउनुभएको छ होइन। अब यसपालि चाहिँ के को सिलसिलामा आउनुभयो र धरानमा आउँदा कस्तो महसुस हुन्छ तपाईँलाई?
धरानमा चाहिँ टस्क माउन्टेन बाइकको वार्षिक उत्सवको लागि निम्तो थियो अनि त्यसैको लागि आएको। साइकल प्रमोसनहरूको कामहरू हुन्छ, सिक्किम जाने योजनाहरू भइरहेछ र धरान आउँदा त मलाई मावला आएको जस्तै लाग्छ।
साइकलबाट विश्व यात्रा गर्नुभयो होइन, 11 वर्ष लगाएर, एकदमै यो चान्चुने कुरा होइन होइन। तर अब यो साइकलबाट विश्व घुम्छु भनेर जुन सोच चाहिँ कसरी आयो तपाईँमा?
मलाई संसार घुम्ने सोच जुन मेरो मस्तिष्कमा कल्पना भयो अनि संसार कसरी घुम्न सकिन्छ त भन्दाखेरि अब पैसाले त घुम्न सकिँदैन थियो, म आर्थिक हिसाबले पनि सकिँदैन थियो। अनि संसार घुम्नलाई साइकलबाट चाहिँ सकिन्छ भनेर अनि साइकल चाहिँ रोजेको हो मैले संसार घुम्नको लागि। साइकल चाहिँ माध्यम बन्यो।
जुन अब तपाईँले 11 वर्ष लगाएर यात्रा सक्नुभयो होइन, अब तपाईँले अगाडि नै यो 11 वर्षमा सक्छु भनेर तय गर्नुभएको थियो कि यात्रा गर्दा गर्दै 11 वर्ष लागेको तपाईँलाई?
होइन, मैले यात्रा सुरु गर्नु अगाडि नै यति समय भनेर 2055 सालदेखि 66 सालसम्म 11 वर्ष घुम्छु र त्यो 11 वर्ष घुम्दाखेरि म 150वटा देश घुम्छु भन्ने योजना पहिला नै थियो र त्यही अनुसार पुरा भयो।
अनि विश्व यात्रा सकेर आफूले आफूलाई कस्तो महसुस गर्नुभयो? जस्तो विश्व यात्राभन्दा अगाडिको पूस्कर शाह र विश्व यात्रा सकेपछिको पूस्कर शाहमा के फरक पाउनुभयो?
विश्वयात्रा सकिसके पछाडिको अनुभव भनेको चाहिँ कस्तो भयो भने संसारमा एकदमै थोरै मान्छेहरूले मात्रै यस्तो अवसर पाउँछन्, संसारका धेरै भूभाग धेरै देशहरू घुम्ने। ती थोरै भाग्यमानी मान्छेमध्ये म आफूलाई ठान्छु, किनभने एउटा सामान्य नेपालीको छोराले संसारको 150 देशमा पुगेर संसारभरिको पानी खाइयो, संसारभरिको पानीले नुहाइयो, संसारभरिको माटोहरूमा टेकेर आइयो। र अब पहिलाको पूस्कर शाह र अहिलेको पूस्कर शाहमा त अब पहिलाको पूस्कर शाह एउटा मास्टर थियो, मास्टर हुन्थ्यो, 10 बजी स्कुल जान्थ्यो, 4 बजी घर फर्किन्थ्यो, त्यतिमै सीमित हुन्थ्यो। पछि पूस्कर शाह चाहिँ अब अलि फराकिलो भयो नाम, संसारमा धेरै मान्छेहरूले चिन्ने नाम भयो, त्यही हो फरक।
तपाईँले अब हालसालै त नभनौँ, अलिक अगाडि एउटा पुस्तक पनि निकाल्नु भएको थियो, संसारलाई 5.5 फन्को, जुन पुस्तक चाहिँ अब मैले पनि मेरो जीवनमै पहिलोचोटि पुस्तक किनेर पढेको भनेको पनि त्यही पुस्तक हो होइन। त्यो पुस्तकको बारेमा पनि अलिकति केही जानकारी दिनुहोस् न।
त्यो पुस्तक चाहिँ संसारलाई 5.5 फन्को भन्ने मैले साइकलबाट घुम्दाखेरि 2,21,000 किलोमिटर दूरी नापिएछ। त्यो दूरी चाहिँ भूमध्य रेखालाई आधार मान्दाखेरि पृथ्वीलाई 5.5 फन्को नाप्न पुग्ने रहेछ। त्यही आधारमा चाहिँ त्यो किताबको नाम राखिएको हो, संसारलाई 5.5 फन्को भन्ने। र त्यो किताब चाहिँ एउटा सामान्य त्यो यात्रामा भोगिएका रमाइला घटनाहरू, तिता घटनाहरू, मिठा घटनाहरू अनि सगरमाथाको चुचुरोसम्म पुगेको एउटा कथाहरू छन् त्यसमा।
भनेपछि तपाईँको रमाइला तथा तितामिठा घटनाहरू सुनाउनुहोस् भन्नुपर्दाखेरि त्यही पुस्तक पढ्ने सल्लाह दिनुहुन्छ होइन त?
त्यो पुस्तकमा पढ्दाखेरि अझ रमाइलो हुन्छ। अब यो छोटो कुराकानीमा मेरो अनुभव त बाँडेर के सकिन्थ्यो, तर अनुभव भनेको मसँग फुटपाथमा मस्त निदाएका रातहरू छन्, 5 तारे होटलमा निन्द्रा नलागेका रातहरू छन्, कहिलेकाहीँ सुन्तलाका बोक्रा खाएर टन्न अघाएका छाकहरू छन्, कहिलेकाहीँ पिज्जा र बर्गर नरुचेका छाकहरू छन्। मसँग रकी माउन्टेन अथवा एन्डिज पर्वतमाला दक्षिण अमेरिकाको त्यो हिमालमा दौडिँदाखेरि -5 डिग्री तापक्रममा हिँडेका क्षणहरू छन्। पश्चिमी सहारा मरुभूमिदेखि लिएर पूर्वी सुडानका मरुभूमिहरूमा 50 डिग्री तापक्रममा पसिना निस्कँदा निस्कँदै बाफ हुने 50 डिग्री तापक्रममा दौडेका क्षणहरू छन्। तीसम्म सबै कुरा कथा भनौँ मेरो यात्राको कुरा चाहिँ त्यो किताबमै पाइन्छ।
अब संसारलाई 5.5 फन्को लगाइसकेपछि अथवा विश्व साइकल यात्रा गरिसके पश्चात होइन, तपाईँ अब नेपालको एउटा हिराको टुक्रा जस्तै हुनुभएको छ होइन। हाम्रो जस्तो म पनि एउटा साइकल यात्री, साइकलले त नभनौँ, जे होस् बेला बेलामा साइकलमा रम्ने, साइकलमा हिँड्ने भएको नाताले मेरो पनि अब म पनि तपाईँको एउटा फ्यान हो होइन। म जस्तै थुप्रै फ्यानहरू छ तपाईँको होइन। अनि जस्तो तपाईँलाई जुनसुकै राष्ट्रमा पनि एउटा विशिष्ट श्रेणीमा तपाईँलाई जुनसुकै राष्ट्रले पनि राख्न भन्नाले राख्नलाई राजी हुन्छ होइन। जस्तो नेपालबाट चाहिँ, नेपाल सरकारबाट चाहिँ होइन, अथवा राज्यबाट चाहिँ तपाईँले त्यस्तो के अपेक्षा गर्नुभएको छ, अथवा तपाईँले सोचे जस्तो, तपाईँले भने जस्तो कुराहरू राज्यबाट केही पाउनु भएको छ कि छैन?
मैले साइकल यात्रा गरेर विश्व यात्रा गरेर फर्कन्छु, सगरमाथा चढ्छु, अनि त्यस पछाडि राज्यले मलाई जागिर देला अथवा राज्यले मलाई भनौँ न सम्मान देला, राज्यले मलाई भनौँ न उपयोग गर्ला भनेर मैले विश्वयात्रा गरे होइन। अब राज्यबाट त्यो आशा पनि गर्न सकिँदैन, किनभने एउटा साइकलमा घुम्ने मान्छेलाई राज्यले त्यो गरेर सम्भव पनि हुँदैन। तर के भने एउटा सामान्य तपाईँको प्रश्नको उत्तर चाहिँ के भने उत्तर दिँदाखेरि राज्यले मलाई अहिलेसम्म एक थुङ्गा फुल पनि दिएको छैन। म एउटा अनुभवको हिसाबले भनौँ न धेरै कुराहरू सिकेर आएको छु। सिक्न त देश कसरी बन्दो रहेछ अथवा देश कसरी विनाशमा हुँदो रहेछ, देश युद्धले कसरी जर्जर हुँदो रहेछ अथवा विकासको चरमसीमा कसरी देश पुग्दो रहेछ भनेर त्यो सबै देखेर आएको हो। 11 वर्षमा एउटा सामान्य हिसाबले भन्ने हो भने यो देशको झन्डा सबैभन्दा लामो समय कसैले बोकेको छ भने मैले बोकेँ। 11 वर्ष 4015 दिन त्यो आफ्नो देशको झन्डा देश चिनाएँ। त्यो हिसाबले राज्यले केही गर्न सक्छ होला, सक्थ्यो होला, त्यो आफ्नो ठाउँमा छ। तर अघि पनि भने राज्यले मलाई एक थुङ्गा फुल पनि दिएको छैन।
हजुर, हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। देश विदेशमा रहेर हाम्रो धरानेक्रेज.कमको युट्युब च्यानल हेरेर बसिरहनु हुने तपाईँको आफ्नो फ्यानहरूको लागि चाहिँ के म्यासेज दिन चाहनुहुन्छ त अन्त्यमा?
यो धरान मलाई एकदमै मनपर्ने, नेपालको एउटा मनपर्ने ठाउँमध्ये हो। अघि पनि भने म मावला जस्तै लाग्छ, बेला बेलामा धरानीहरूले माया गरेर बोलाइरहनुहुन्छ। वर्षमा 5-6 चोटि यहाँ आउँछु। धरानेक्रेज.com हेरेर बस्नुहुने सम्पूर्ण संसारभरिका श्रोताहरूलाई मेरो एकदमै न्यानो माया छ।
धन्यवाद। हजुर, पक्कै पनि आजको कार्यक्रम तपाईँहरूलाई राम्रो लाग्यो होला भन्ने आशा गर्दछु। र मलाई आजको कार्यक्रममा यस स्थान उपलब्ध गराइदिनु हुने राइडर्स एन्ड एमटिभी जोनका प्रोपाइटर फरेन लिम्बूलाई विशेष धन्यवाद दिँदै आजको एपिसोडबाट क्यामेरामा साथ दिनुहुने नरेन कुलुङ र म दिलीप रिनोलाई पनि बिदा दिनुहोस्। धन्यवाद।